हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको नेपाली चलचित्र उनको स्वेटर र साथै दुईवटा बलिउड चलचित्रहरू सितारे जमिन पर र मा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ बलिउडको फिल्म माको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, बलिउडको चर्चित नायिका काजोल, रोनित रोय आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मा गएको शुक्रबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म हरर र थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने इन्डियन बक्स अफिसमा यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त 11 करोडभन्दा माथिको नेट कलेक्सन गरिसकेको छ भने वर्ल्ड वाइड कलेक्सन लगभग त 15 देखि 20 करोडको ग्रस कलेक्सन रहेको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा पनि ठिकठाकै कलेक्सन गरिरहेको छ। शुक्रबारको दिन र हिजो शनिबार दिन गरेर यो फिल्मले नेपाली बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। र आजबाट मा फिल्मले नेपाली बक्स अफिसमा पनि 3 दिन पार गरिसकेको छ। इन्डियन बक्स अफिसमा आज आइतबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ भने नेपाली बक्स अफिसमा भने आजको दिन यो फिल्मले कमजोर नै कलेक्सन गरेको छ। नेपालको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङसम्म लगभग 5% को देखिएको थियो, दिउँसो अकुपेन्सी 8 देखि 10% को देखिएको छ भने अहिले इभिनिङसम्म लगभग त 15% को मात्र अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन मा फिल्मले नेपाली बक्स अफिसमा लगभग त 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको वर्ड अफ माउथ ठिकठाकै आइरहेको कारणले गर्दाखेरि अब आउने डिलहरूमा नेपाली बक्स अफिसमा यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। अब मा फिल्मको कलेक्सनमा अब आउने डिलहरूमा कतिको जम्प देखिन्छ या देखिँदैन त्यो त हामी अब आउने दिनहरूमै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ नेपाली फिल्म उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो। र यतिखेर यो फिल्म 8 हप्तामा चलिरहेको छ र अहिले 8 हप्तासम्म आइसक्दा यो फिल्म नेपाल अधिराज्यभरि लगभग 2 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। ती हलहरूमा यो फिल्मले जम्मा एक एक सोच मात्रै पाएको छ। तपाईँहरूलाई जानकारी गरौँ, हिजो शनिबारको दिन यो फिल्मले नेपाल अधिराज्यभरि गौरवमय 51 दिन मनाएको छ, जुन 2082 को पहिलो 51 दिन मनाउने फिल्म पनि बनेको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा पनि निकै नै गजबको कलेक्सन गरेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै विकास बोर्डको तर्फबाट अहिलेसम्म 3 हप्ता बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने भए यो फिल्मले हिजो 51 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 12 करोड 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता विकास बोर्डको तर्फबाट लगभग 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 52 दिन पार गरिसकेको छ। आज 52 दिन यो फिल्मले दोस्रोचोटि भनौँ 1 लाखभन्दा मुनिको कलेक्सन गरेको छ। गएको शुक्रबारको कलेक्सन यो फिल्म लगभग त 1 लाखभन्दा मुनिकै आएको थियो भने आज 52 दिन पनि यो फिल्मको कलेक्सन लगभग त 1 लाखभन्दा मुनिकै आएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङसम्म 2 देखि 3% को देखिएको थियो, दिउँसो अकुपेन्सी हेर्ने 5 देखि 7% को देखिएको छ भने अहिले इभिनिङसम्म फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आजको दिन लगभग त 50,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट मात्र नभइकन 2082 को पहिलो 51 दिन र साथै 2082 को पहिलो 10 करोड माथि ग्रस कलेक्सन गर्ने फिल्म पनि बनिसकेको छ। अब उनको स्वेटर फिल्म अझै कति दिनसम्म हलहरूमा रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यो असार महिनाभरि खासै नेपाली फिल्म रिलिज नहुने भएको कारणले गर्दाखेरि यो फिल्म लगभग त असार महिनाभरि नै हलहरूमा रहने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ बलिउडको फिल्म सितारे जमिन परको नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बलिउडको सुपरस्टार आमिर खान अभिनीत चलचित्र सितारे जमिन पर 20 जुनमा नेपाल छाडेर विश्वभरि रिलिज भएको थियो भने नेपालमा भने यो फिल्म गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको इन्डियन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो 9 दिनसम्म यो फिल्मले इन्डियन बक्स अफिसमा 107 करोडभन्दा माथिको नेट कलेक्सन गरेको छ भने वर्ल्ड वाइड कलेक्सन 150 करोडभन्दा माथिको गरिसकेको छ र यो फिल्मले नेपाली बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त नेपालको विकास बोर्डको तर्फबाट अहिलेसम्म यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन नेपाली बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ समय अकुपेन्सी 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 20 देखि 25% देखिएको छ भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग त 30% भन्दा माथिको देखिएको छ। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन सितारे जमिन पर फिल्मले नेपाली बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले भोलिको दिन पनि लगभग त आजको सरह नै कलेक्सन गर्ने देखिरहेको छ, तर मङ्गलबारदेखि बिहिबारसम्म फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प हुने अनुमान गरिएको छ। किनभने ती दिनहरूमा डिले हुने भएको कारणले गर्दाखेरि डिलेमा बढी मात्रामा पब्लिकहरू हाफ टिकटमा फिल्म हेर्न हलसम्म आउने गर्दछन्। यसै कारणले गर्दाखेरि सितारे जमिन परको कलेक्सन मङ्गलबारदेखि बिहिबारसम्म निकै नै गजबको बढ्ने सम्भावना देखिरहेको छ। लगभग त यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्ममा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब सितारे जमिन पर फिल्मले नेपाली बक्स अफिसमा यो हप्ताभित्रमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशै रूपमा प्रदर्शन भइरहेको दुईवटा बलिउड चलचित्रहरू सितारे जमिन पर मा र एउटा नेपाली चलचित्र उनको स्वेटर फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तिनवटा हेरिसक्नु भने तपाईँलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।